आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। आज हामीसँग राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराज हुनुहुन्छ। हामी उहाँसँग केही समसामयिक विषयमा कुराकानी गर्न गइराखेको छौँ। भर्खरै मात्रै हिजो डोल्पा जिल्ला कारागारबाट पास्टर केशव आचार्य रिहाई भएको खबर आएको छ। धरौटीमा रिहाई हुनुभएको खबर सामाजिक सञ्जालमा प्रष्ट रूपमा हामीले देख्न पाइराखेका छौँ र यो विषयमा कतिको चाहिँ जानकार हुनुहुन्छ र यो विषय, यो घटना अब कसरी अगाडि बढ्छ भन्ने विषयमा राष्ट्रिय क्रिस्चियन महासंघका अध्यक्ष सीबी गहतराजसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
पास्टर केशव आचार्य रिहाई हुनुभयो भन्ने खबर सामाजिक सञ्जालमा प्रशस्त रूपमा देख्न पाइन्छ। यो घटना सम्बन्धी र यो सूचना सम्बन्धी तपाईँ कतिको जानकार हुनुहुन्छ?
पहिला कुरो त तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। पास्टर केशव आचार्यज्यूलाई डोल्पा जिल्ला अदालतले जसरी 2 वर्ष कैद र चाहिँ 20,000 जरिवाना फैसला गर्यो, त्यसको विरुद्धमा उच्च अदालतमा संविधान त कानुन त उहाँको परिवारहरू जानुभयो। उहाँको परिवारमा गएपछि उच्च अदालत जाजरकोटले चाहिँ जसरी तपाईँको चाहिँ यो फैसला गरेको छ, यो पहिलाकै धरौटीलाई एउटा चाहिँ निरन्तरता दिएर फेरि तारिकमा छुटेको छ। यो के छ भन्नुहुन्छ भन्दाखेरि यसमा सर्वप्रथम त यसमा जो जति मानिसले प्रार्थना गर्नुभयो, जो जतिले भेटिदिनुभयो, जो जतिले त्यहाँ परिश्रम गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र सबैलाई नेपाल सरकारदेखि कूटनीतिक नियोग सबै खालका एउटा चाहिँ सामाजिक सञ्जाल पत्रकार सबैले एउटा चाहिँ राज्यलाई प्रेसर क्रिएट गर्ने काम भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा चाहिँ यो पास्टर केशव आचार्यजीको मुद्दाको सुरुवातीदेखि नै यो एउटा रहस्यमय एउटा चाहिँ यो घटनाको रूपमा भएको छ। त्यहाँ मैले
त्यो रहस्यमय भन्नाले तपाईँले कसरी निहाल्नुभयो त त्यो घटनालाई?
होइन, यसलाई तपाईँको दुई तिनवटा कुरा छ। यो एउटा गिरोह उहाँको पछाडि जुन एउटा गिरोह लागिरहेको छ, त्यसले पोखरामा दुईटा मुद्दा लगायो, पोखरामा पनि जिल्ला अदालतमा पनि मुद्दा लगायो कास्की जिल्लामा, त्यसै गरिकन जिल्ला प्रशासन कार्यालयमा पनि त्यहाँ चाहिँ 5,000 पैसा जरिवाना गरेर छोडिएको छ। यस्तो खालको जुन खालको एउटा चाहिँ आवश्यकै नभएको विषयमा संविधान कानुन अनुसारले देश धर्मनिरपेक्ष भएको अवस्थामा सबै जाति भाषा धर्म वर्णका मानिसहरूको यो एउटा साझा फुलबारी भएको देशमा त्यहाँदेखि नै रहस्यमय छ भने अर्को कुरा एउटा नाटकीय ढङ्गसित डोल्पा चाहिँ लगियो। डोल्पाको जिल्ला अदालतले पनि त्यो रहस्यमय नै फैसला गरेका छ। त्यहाँ कतै न कतैबाट त्यहाँ त्यो प्रभावित छ कुनै न कुनै कुरामा भन्ने कुरो हामीले महसुस गरेका छौँ। र
तर अचम्म लाग्दो कुरा के छ भने अस्ति भर्खरै 14 गते, मङ्सिर 14 गते जिल्ला अदालत डोल्पाले चाहिँ फैसला सुनायो, 2 वर्ष कैद 20,000 जरिवाना। अनि त्यो केस लगत्तै त्यो उच्च अदालत जुम्लामा दर्ता केस के अरे त्यो दर्ता भइसकेपछि, केस दर्ता भइसकेपछि यति चाँडै चाहिँ रिहाई हुनुको पछाडि के छ त खासमा?
अनि दुई तिनवटा कुरा छ यसमा। पहिलो कुरा त के छ भन्दाखेरि जुन फैसला डोल्पा जिल्ला अदालतले गरेको नै एउटा असंवैधानिक तरिकाले गरिएको थियो र एउटा विभेदपूर्ण तरिकाले गरिएको थियो। र यो अवस्थामा जब डोल्पा जिल्ला अदालतले केशव आचार्यजीलाई चाहिँ कैद तोक्ने निर्णय गर्यो र फैसला नतोक्दै कैद नतोक्दैखेरि नै फैसला गर्दा जेल राख्ने निर्णय गरेपछि राष्ट्रिय क्रिस्चियन महासङ्घको क्रिस्चियन समुदायको परियोजना संयोजक पास्टर धनराज घिमिरेज्यूको टिम, एउटा वकिल समेतको टिम उहाँ त्यहाँ गएर आवश्यक अध्ययन अनुसन्धान गर्ने कामहरू पनि गर्यो। यो एउटा डिजाइनमा भइरहेको मुद्दा भएर छिटो चाँडो अथवा एउटा ढिलो भन्ने खालको कुरोमा चाहिँ यसको जडो पत्ता लगाउन राष्ट्रिय क्रिस्चियन महासङ्घ चाहिँ लागिरहेको छ। र यो अवस्थामा हामी अहिले यो मुद्दा विचाराधीन अवस्थामा किन भन्दा यो त अहिले के भइरहेछ भन्दा जिल्ला अदालतको फैसला चाहिँ फेरि एउटा पुनर्वेदन अदालतमा मात्रै सरेको छ।
यसले गर्दाखेरि यहाँनिर हामीले अहिले नै एउटा चाहिँ सम्मानित अदालतलाई को विषयमा हामीले बोल्न उपयुक्त हुँदैन। यति मात्रै हो कि यो मुद्दा नेपाली क्रिस्चियन समुदायको माथिको प्रहार हो भन्ने कुरा चाहिँ मैले भन्न सक्छु।
पास्टर केशव आचार्यको मुद्दा 3 ठाउँमा दर्ता हुनुको पछाडि चाहिँ एउटा ठुलै गिरोह छ भन्ने खालको कुराहरू तपाईँले गर्नुभयो। त्यो भित्र त्यो घटना, त्यो कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ त खासमा?
होइन, यसको विषयमा अहिले अदालतमा मुद्दा फैसला नभइसकेको अवस्थामा र यसका केही तथ्यहरू हामीले यसका अनुसन्धान गरिरहेको हुनाले अहिले नै तपाईँको यो विषयमा बोल्न जरुरी मैले ठान्दिनँ र आवश्यक छैन। यति मात्रै भन्न चाहन्छु कि यो घटना प्रतिशोधात्मक रूपले घटना घटेको छ, मुद्दा चलेको छ, फैसला भएको छ, मान्छे थुनिएको छ, निक्लेको छ र एक खालको एउटा चाहिँ चलखेल भइरहेको अवस्था छ। यसका गतिविधि जुन जसले गरिरहनु भएको छ यो एउटा संवैधानिक र एउटा न्यायिक छैन, त्यसो नगरिदिनु हुन म आग्रह गर्छु। र म फेरि पनि भन्न चाहन्छु कि यो देश धर्मनिरपेक्ष घोषणा भइसकेको अवस्थामा 2068 को तथ्याङ्कले सबै धार्मिक समुदायलाई समान हक अधिकार प्रत्यार्जन गरेको अवस्थामा सबैले चाहिँ एउटा जाति, भाषा, धर्म, वर्ण आफ्नो रीतिरिवाजको संविधान प्रदत्त त्यसका अवलम्बन गर्ने, अभ्यास गर्ने, संरक्षण गर्ने अधिकारलाई उपयोग सबैले गर्न पाउनुपर्छ र त्यही अधिकार केशव आचार्यजीले गर्नुभएको छ। कुनै पनि उहाँले चाहिँ तपाईँको चाहिँ गल्ती गरेको छ होइन भन्ने कुरो म प्रष्ट बनाउँदै फेरि धन्यवाद दिन चाहन्छु। विश्वभर रहेर चाहिँ विश्वभाषी मण्डलीहरूले प्रार्थना गरिदिनु भयो, कतिले भेटिदिनु भयो, कतिले चाहिँ तपाईँको आफ्ना पहुँचहरूमा चाहिँ एउटा दबाब सिर्जना गर्नलाई चाहिँ पहल गरिदिनु भयो। यी सबै कुराको श्रेय परमेश्वरलाई जाओस्, परमेश्वरलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। र तपाईँहरू सबैलाई चाहिँ जो जतिले प्रयास गर्नुभएको छ तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु राष्ट्रिय क्रिस्चियन महासङ्घको अध्यक्षको हैसियतले धन्यवाद।
जस्तै अब यो छ नि, अब विशेष गरी फेरि कानुनसँगै हामी जाउँ। यो मुलुकी अपराध संहिता 2074 को भाग 158 दफा 158 को उपदफा 1 र 2 ले जो क्रिस्चियन समुदायलाई नै समातिराखेको छ, त्यही कानुनले नै अहिले पास्टर केशव आचार्य जेल जानु परेको हो। तर यो जुन यो दफालाई चाहिँ कसरी हेरिराखेको छ त खासमा राष्ट्रिय क्रिस्चियन महासङ्घले? तपाईँले त योभन्दा पहिले पनि यो विभेदकारी कानुन छ भनेर आवाज उठाइरहनु भएको थियो, त्यही कानुनले गर्दाखेरि आज केशव आचार्य जेलमा थुनिनु पर्यो।
होइन, पहिलो कुरो त के छ भन्नुहुन्छ भने यो जुन खालको एउटा फौजदारी संहिता विधेयक ल्याइएको छ त्यो एकदमै नितान्त एउटा चाहिँ अहिलेको धर्मनिरपेक्षता, विश्वव्यापी मानव अधिकारको भावना विपरीत छ र त्यो एउटा क्रिस्चियनलाई नै निशाना गरिएर ल्याइएको भनेर हामीले सार्वजनिक रूपमा भनिसकेका छौँ र सरकारका सम्बन्धित निकायहरूलाई पनि हामीले पटक पटक आवाज उठाइरहेका छौँ। र अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले सबै राजनीतिक दलहरूलाई धर्मनिरपेक्षताको भावना विपरीत कुनै पनि कानुनहरूलाई लागू गर्न पाइँदैन र त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ आवश्यक पहल कदमीको गरिरहेको छ र गरिरहन्छ र यसलाई संशोधन बनाउनु पर्दछ। धर्मनिरपेक्षताको मोडल, नयाँ मोडल त्यसको चाहिँ निर्माण गर्नुपर्दछ र सबै खालका चाहिँ धार्मिक समुदायलाई सम्मान हुने खालको चाहिँ ऐन निर्माण गर्नुपर्दछ भन्ने चाहिँ म प्रश्न बनाउन चाहन्छु। तपाईँलाई त्यही कुरा फर्किँदा के हो भन्दा धर्म चाहिँ मानिसको मस्तिष्कसँग जोडिएको, भावनासँग जोडिएको कुरालाई चाहिँ फौजदारी संहिता चाहिँ त्यो अपराधमा लगेर जोडिएको छ। त्यही त्यसको सुरुवाती नै, त्यो ऐनको सुरुवाती नै गलत छ, गलत तरिकाले चाहिँ तपाईँको त्यसको सुरुवात भएको छ। किन भन्दा धार्मिक एउटासँग आस्थासँग जोडिएको कुरालाई चाहिँ सामाजिक ऐनमा लान सकिन्थ्यो, अरू विभिन्न खालका ऐनमा राख्न सकिन्थ्यो, तर अपराधमा किन राखियो? प्रश्न त्यहाँनिर नै एउटा नियत नै राज्यको के छ भन्दाखेरि यो क्रिस्चियन समुदायमाथि प्रहार गर्ने, दुःख दिने, यस्तै गरी केशव आचार्यजीलाई जसै गरी झुट्टा मुद्दा लगाउने, फसाउने खालको जुन खालको गतिविधि भइरहेको छ यो घोर निन्दनीय छ। यो अन्तर्राष्ट्रिय मानवाधिकारको भावना विपरीत छ, यो नेपालको संविधानको धर्मनिरपेक्षताको भावना विपरीत छ, सामाजिक सद्भावको भावनाको विपरीत छ।
तर तपाईँहरू यो कानुन सम्बन्धी यो कानुन विभेदकारी छ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ उहिलेदेखि नै बोलिराखेको थियो, सरकारलाई ज्ञापन पत्र समेत बुझाइराखेको थियो, तर त्यही कानुनको प्र्याक्टिस चाहिँ भर्खरै केशव आचार्यमाथि भएको छ। भर्खर यो चाहिँ लागू भइसकेपछि यो पहिलो पटक चाहिँ यो कानुनले चाहिँ केशव आचार्यलाई समातेको छ र केशव आचार्य धरोटीमा रिहाई हुनुभयो भन्ने खबर पनि आएको छ। र अब आउने दिनहरूमा फेरि यही कानुनले अन्य पास्टरहरूलाई समात्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ तपाईँले?
हैन, पहिला कुरो त के छ भन्दा यो ऐनले पास्टरज्यूहरूलाई मात्रै नभएर सर्वसाधारण जो एउटा चाहिँ बाइबल बोकेर हिँड्ने, प्रार्थना गर्ने एउटा जो कोही क्रिस्चियनमाथिको खतरा हो। र अब यसलाई संशोधन गर्नलाई यहाँ कुरो कहाँनिर जोडिएको छ भने यहाँ आम सम्पूर्ण नेपालका नेपाली भाषी मण्डलीका दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घले सुरुदेखि नै एउटा स्वतन्त्र गुठीको कुरा, यहाँ धर्मनिरपेक्षतालाई संस्थागत गर्ने कुरा, सबै कुरा उठाउँदै लिएर आयो। राष्ट्रिय क्रिस्चियन महासङ्घले चाहिँ तपाईँको राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्ने कुरा। तर यहाँनिर के भइदियो भन्दाखेरि नेपालका क्रिस्चियनहरूलाई चुनावी एउटा भोटरको ब्याङ्क, भोट ब्याङ्कको रूपमा प्रयोग राजनीतिक दलहरूले गर्ने र यहाँ यो त किन भन्दा यो ऐन संशोधन गर्ने, यो विधेयक संशोधन गर्ने कुरा त राजनीतिक दल कन्भिन्स हुनुपर्दछ, राजनीतिक दलले गर्नुपर्दछ। हामी धार्मिक संस्थाले गर्न सक्ने भनेको कुरो त के हो त भन्दा राजनीतिक दललाई तपाईँको चाहिँ यो गलत हो भनेर एउटा सुझाव दिन सक्ने कुरा भयो, सामान्य सामाजिक दबाब दिन सक्ने कुरा भयो, त्योभन्दा अरू माथि गर्न सक्दैन। त्यसले गर्दा त्यो नीति नियम बनाउने ठाउँमा नै अब नेपाली क्रिस्चियन समुदायका व्यक्तिहरू त्यहाँ पुग्नु पर्दछ। र म त यो यहीँबाट आह्वान गर्न चाहन्छु कि अब नेपाली क्रिस्चियन समुदायले भरोसा गर्ने ठाउँ कहीँ पनि छैन, हामी माथिको धेरै ठुलो खतरा छ। यो अवस्थामा जो जो राजनीति गर्न चाहनु भएको छ तपाईँहरू आफ्नो पार्टीमा, आफ्नो चाहिँ दलमा तपाईँहरू चाहिँ आफूहरू पनि तपाईँहरू राजनीतिमा अगाडि बढेर भोट ब्याङ्क मात्रै बनेर नबसिदिनुहोस् कि अब नीति निर्माण गर्ने ठाउँमा वडामा, स्थानीय तहमा, प्रदेशमा, केन्द्रमा जहाँ पहुँच र हैसियत पुग्छ त्यहाँ जुन पार्टीमा लाग्नु भएको छ तपाईँहरू त्यसमा तपाईँले चाहिँ आफ्नो एउटा चाहिँ उपस्थिति जनाउनु पर्दछ। त्यो पार्टीमा तपाईँको चाहिँ समुदायको अधिकारलाई त्यो भविष्य देख्नुहुन्न भने तपाईँले बाटो खोज्नु जरुरी पर्दछ। मैले यो कुरो सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीलाई म प्रश्न गर्न चाहन्छु। किन भन्दाखेरि हामीले 17 वर्ष भइसक्यो निरन्तर ज्ञापन पत्र दिएको, पत्रकार सम्मेलन गरेको, सामाजिक एउटा चाहिँ आन्दोलनका कार्यक्रमहरू गरेका, जति गरे पनि धार्मिक समुदायले बोलेको दबाब पुगेन। हाम्रो विषय र एजेन्डा ठुलो भयो र दबाब दिने निकाय चाहिँ एउटा सानो भयो। त्यसले गर्दाखेरि अब राजनीति गर्ने ठाउँमा नै हाम्रो मान्छेको पहुँच पुग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो निष्कर्ष हो।
जसमा कुनै समय नेपाली इसाई समुदायमा राजनीति गर्नु हुँदैन, चर्चमा राजनीति हुँदैन, गर्नु हुँदैन भन्ने खालको एक खालको एउटा थियो, तर अहिले त त्यस्तो खालको चेतना पलाइसकेको छ कि हाम्रो मान्छेहरू पनि राजनीतिक क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने तपाईँ आफैले भन्नुभयो कि हाम्रो मान्छेहरू अगाडि बढ्नुपर्छ भनेर।
होइन, पहिला कुरो के छ भन्नुहुन्छ भन्दा हामीले बाइबललाई नै हाम्रो सबै कुराको आधार बाइबल हो र नेपालको क्रिस्चियन इतिहासलाई हामीले हेर्दाखेरि पनि त्यहाँ के कुरो प्रष्ट छ भन्दाखेरि हिजो जुन समय थियो बाइबल बोक्न नपाइने, प्रार्थना गर्नलाई चाहिँ नपाइने, यो अवस्थामा हाम्रा अग्रजहरूले कतिवटा समय सान्दर्भिक सुझावहरू दिएका हुन सक्छन्। तर बाइबलमा हामीले हेऱ्यौँ भने धेरै माने शासकहरू चाहिँ परमेश्वरका डर मान्ने हामी देख्छौँ र धेरै कुराहरू तपाईँको बाइबलबाट एउटा राज्य सञ्चालन गरेको हामी पाउँदछौँ। तर कुरा के छ भन्दाखेरि हिजोको दिन अब पार भएर हामी आइसक्यौँ। हिजोको दिन पार भएर आइसकेपछि अब भनेको नेपालमा बाइबल बोकेर हिँड्नेहरूको हिँड्न पाइसकेपछि अब बाइबल बोकेर हिँड्नेहरूको सुरक्षाको निम्ति हामीलाई ऐन चाहिँदछ, कानुन चाहिँदछ, त्यसको पहुँच चाहिँदछ। त्यसले गर्दाखेरि अब अहिले भन्नुहुन्छ भने तपाईँलाई हरिजी मैले सुन्दाखेरि मैले नै सुनेको छु, म सानो हुँदाखेरि जस्तो चाहिँ टिभी हेर्न हुँदैन भनेर चाहिँ वचन प्रचार गर्दै सिकाइन्थ्यो। तर अहिले तपाईँको चाहिँ अधिकांश पास्टर अगुवाले तपाईँको चाहिँ यो युट्युबमा बोलेको मैले सुन्छु होइन। हिजो मृत्यु भएपछि तपाईँको चाहिँ यो दफन गर्नुपर्छ भनेर हामीले सुनेको उहाँहरू अब चाहिँ के गर्न थाल्नु भएको छ, होइन यो त बोले पनि हुन्छ, बाइबलले केही भनेको छैन भन्न थाल्नु भएको छ। यो जमाना के भइसक्यो भन्दा प्रगतिशील भएर गइसक्यो। यो अवस्थामा राजनीति गर्न हुँदैन होइन कि अब राजनीति गर्नुपर्छ र परमेश्वरको डरमा बसेर बाइबलमा लाई आधार मानेर राजनीति गर्नुपर्छ, अनि मात्रै तपाईँ देश समृद्ध हुन्छ। किन भन्नुहुन्छ भन्दा तपाईँले कोरियाको इतिहासलाई हेर्नुभयो भने पनि कोरिया आजको 100 वर्ष अगाडि कुन अवस्थाको देश थियो, आज कुन अवस्था, विश्वकै मानिसहरूलाई एउटा चाहिँ हजारौँ मानिसहरूलाई, लाखौँ मानिसहरूलाई रोजगारी दिन सक्ने देश, एउटा दुध र मह बग्ने देश भएको छ। किन भन्दा त्यहाँ कोरियाकोमा तपाईँले जानु भएको छ कि छैन, कोरियामा हेर्नुभयो भनेदेखि ठिक टाइममा मेसिन चल्दा चल्दै पनि मान्छेले रोकेर त्यहाँ प्रार्थना गर्छन्, परमेश्वरप्रति भरोसा गर्छन्, परमेश्वरलाई आदर गर्छन्। त्यसले गर्दाखेरि राजनीति गर्न हुँदैन होइन। राजनीति, राज्यको राजनीति भनेको के हो भने पहिला कुरा हामीले त्यो बुझ्नुपर्छ। राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा गर्नु हो भनेर हामीले जान्नुपर्दछ। नेपालमा चाहिँ भइदियो के हो भन्दाखेरि राजनीति गर्ने मान्छेले ढाँट्ने, छल्ने, फट्याइ गर्ने, अनि अहिले कस्तो खालको प्रचलन छ भन्दाखेरि कोही कसैले कसैलाई झुक्क्यायो भने मलाई राजनीति गर्यो भन्ने बुझाइ छ। तर त्यो राजनीति होइन, त्यो फट्याइ हो, ढाँट हो, छल हो, त्यो राजनीति होइन। तर हिजो यो राजनीति गर्ने मान्छेहरूले, राजनीति गर्ने जो जो मान्छेहरूले चाहिँ ढाँटे, छले, फट्याइ गरे, यी आदि कुरा इमान्दारी त देखाउन सकेनन्। त्यसो भएको हुनाले हाम्रा अग्रज पास्टर अगुवाले के भन्नुभयो भन्दा राजनीति गर्नु हुँदैन है, राजनीति गरेपछि त ढाँट्नुपर्छ, छट्नुपर्छ, फट्याइ गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ बाइबललाई आधार मानेर भन्दा पनि नेपालका राजनीतिक लिडरहरूलाई देखेर उहाँहरूले चाहिँ राजनीति गर्नु हुँदैन भनेको। तर परमेश्वरको डरमा बसेर बाइबलको चाहिँ लाई आधार मानेर यदि तपाईँको चाहिँ हामीले राजनीति गर्ने हाम्रो मान्छे इच्छा हुनेहरूले, दर्शन हुनेहरूले, बाइबलमा विभिन्न कुराको वरदानहरू दिएको छ नि त परमेश्वरले, आफ्नो वरदानलाई चिनेर म पास्टर हो कि एल्डर हो कि म प्रशिक्षक हो कि म डिकन हो कि त्यो कुरो प्रष्ट दर्शन बुझेर म चाहिँ राजनीतिज्ञ हो कि परमेश्वरले मलाई किन बोलाउनु भयो भन्ने कुरो प्रष्ट रूपले बुझेर चाहिँ गरियो राजनीति भने अनि मात्रै तपाईँको चाहिँ यो देश समृद्ध बनिन्छ, अनि मात्रै नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित हुन्छ। र यो अभियानमा म त भन्छु, अहिले तपाईँले देख्दै गर्नु भएको छ भने कैयौँ दलहरूमा हाम्रो मान्छे राजनीति नगरेको छ त छ नि त, थुप्रै छ, तर त्यो पार्टीको निर्देशन मानेर त्यही पार्टीले जे सिकायो त्यही गरेर बस्नु भएको छ। अब त्यो होइन। अब गर्ने बेला के हो भन्दाखेरि त्यो पार्टीभित्र पनि आफूले पनि टिकट लिने, आफू चुनाव जित्ने र आफू शासन गर्ने ठाउँमा पुगेपछि निष्पक्ष चाहिँ तपाईँको शासन सत्ता सञ्चालन गरेपछि अनि साँचो क्रिस्चियनको चाहिँ वास्तविक राजनीति के यो हो भनेर एउटा नेपाली क्रिस्चियन समुदायले नमुना बनिदिनु पर्नेछ।
अब फेरि पनि म थोरै पास्टर केशव आचार्यकै विषयमा जान्छु। म डोल्पा गएर पास्टर केशव आचार्यलाई भेट्दाखेरि उहाँले मन अलिकति तितो बनाएर भन्नुहुन्थ्यो कि यो उच्च अदालतमा गइसकेपछि यो मुद्दा लड्दा लड्दा नै मेरो फैसला चाहिँ, मेरो चाहिँ कैद चाहिँ के अरे चुक्ता हुन्छ भन्ने खालको, त्यस्तो खालको हुन्छ होला भन्ने सोचिरहनु भएको थियो। तर अकल्पनीय रूपमा एक महिना नपुग्दै उहाँ चाहिँ रिहाई हुनुभयो धरौटीमा। कतै यो पार्टीको महाधिवेशन चलिरहेको बेला र निर्वाचन नजिकै आइरहेको बेला कुनै व्यक्तिले इसाई समुदायको लागि त्यस्तो खालको गरेको हो कि, उहाँलाई चाहिँ रिहाई गरेको हो कि, गर्ने पहल गरेको हो कि के हो?
होइन, त्यस्तो होइन। यो बाहिरबाट हेर्ने आकलन त विभिन्न खालको एउटा स्याडोमा अन्दाज गर्न सकिन्छ, यो हो कि त्यो हो कि भनेर। वास्तविकता के हो भन्नुहुन्छ भन्दाखेरि केशव आचार्यजीलाई पहिला कुरो त मैले अघि नै पनि भने एउटा डिजाइनमा फसाइएको थियो र अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको ऐनले उहाँलाई तपाईँको चाहिँ जेल हाल्न मिल्ने त्यस्तो खालको यो केस होइन। किन भन्दा नेपालमा विभिन्न खालका कैयौँ भ्रष्टाचार गरेका छन्, यहाँ कैयौँले तपाईँको चाहिँ वेश्यावृत्ति गरेका छन्, कैयौँले चाहिँ त गाँजा तस्कर दुनियाँ तमाम राष्ट्रघातका कुरा गरेका छन्। त्यस्ता व्यक्तिहरू दिन धाडै छाती फुलाएर हिँडेका छन्। एउटा धर्मगुरु बाइबल प्रचार गर्दै, बाइबलको व्याख्या गर्दै, एउटा बोलेको के हो भन्दा युट्युबमा बोलेको नै हो, त्यति गर्दै केशव आचार्यजीलाई कैद गर्नुपर्ने केस होइन। पहिला कुरो त त्यहीँनिर जगै त्यसको गलत छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दा यो एउटा चलखेल यस्तो भएको छ कि एउटा केशव आचार्यलाई फसाउनको निम्ति चलखेल भइरहेछ। दोस्रो चलखेल के हो भन्दा केशव आचार्यजीलाई जेल हालिराखेर एउटा समूहले क्रेडिट लिइरहन खोज्ने अनि दुई चारजना केही व्यक्ति छन् क्रेडिट लिइरहन खोज्ने अनि त्यसको चाहिँ एउटा चाहिँ क्रेडिट लिन खोज्ने, हामीले मुद्दा लड्यौँ भन्ने, दुई चार पैसा उठाउने, यता कुद्ने उता कुद्ने, यस्ता खालका प्रवृत्ति छन्। यसले यो कुराले के तपाईँलाई म आज प्रश्न बताउन चाहन्छु भन्दाखेरि पहिला कुरो के छ भन्दा अहिलेको मुद्दा चाहिँ केशव आचार्यजीको परिवारले नै दर्ता गरेका छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दा त्यहाँ जस्तो होला कोही कसैले चाहिँ बहस गर्ने वकिललाई दुई चार पैसा चाहिँ मेरो तर्फबाट सहयोग भयो भने होला, दियो होला, कोही त्यहाँ पुग्यो होला, हाम्रो महासङ्घ पनि पुग्यो, अरू पनि कोही पुग्यो होला, त्यो एउटा पाटो छ। तर विश्वकै नेपाली भाषी मण्डलीहरूले प्रार्थना गरिरहेछन्, नम्बर एक कुरा हामीले बिर्सिनु नहुने। दोस्रो नम्बर कुरा यो केशव आचार्यजीको मुद्दा अन्तर्राष्ट्रिय रूपमा चासोको रूपमा चाहिँ बढिरहेको छ। तेस्रो कुरा के हो भन्दाखेरि हामीले प्रधानमन्त्रीदेखि लगायतका चाहिँ सम्बन्धित कानुनी निकायहरूको चाहिँ हामीले ज्ञापन पत्र लिएर केशव आचार्यजीको विषयमा एउटा राष्ट्रिय चर्चाको रूपमा पठाइसकेपछि एउटातिर कानुनी आधार कमजोर, अर्कोतिर यो चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गर्ने, राजनीतिक दलहरूको ध्यान आकर्षण गर्ने, नेपाल सरकार आफैलाई एउटा चाहिँ यो लज्जास्पद महसुस गरेर यो छिटोभन्दा छिटो चाहिँ केशव आचार्यजीलाई तपाईँको चाहिँ जेलबाट बाहिर निकालेको मात्रै छ, मुद्दा टुङ्गिएको होइन। यो भ्रम सिर्जना नहोस्, अझै केशव आचार्यमाथि खतरा छ। त्यसले गर्दाखेरि हामीले यो मुद्दालाई तपाईँको चाहिँ एकदम सेन्सिटिभ बन्दै गएको हुनाले हामीले यसको रहस्यहरू पत्ता लगाउँदै पनि जानुपर्दछ र यसलाई प्रभावित हुने गरी कुनै पनि कतै पनि मिडियामा हामीले बोल्नु हुँदैन। त्यसले गर्दाखेरि यसको विषयमा हामी यो मुद्दाको किनारा लगाइसकेपछि आवश्यक बोल्न पर्ने कुराहरू बोलौँला। त्यसले गर्दाखेरि अहिले तपाईँलाई यो रहस्यमय छ, क्रिस्चियन समुदायमाथिको प्रहार हो र यो एउटा संविधानको भावना विपरीत छ भन्ने कुरा म सम्पूर्णलाई म चाहिँ प्रश्न बनाउन चाहन्छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै नेपाली भाषी मण्डलीहरू स्वदेश तथा विदेशका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय जुन अभियान हामीले चलाएका छौँ यसलाई नीतिगत व्यवस्था गरेर हामीले यस्ता खालका घटना हुन नदिन र नेपाली क्रिस्चियन समुदायलाई अधिकार सम्पन्न बनाउन र हाम्रो स्वाभिमानलाई उच्च बनाउनको लागि सबैलाई यहाँ सामेल हुन म आबद्ध हुन्छु। यसको लागि प्रार्थना सहकार्य गर्न म आबद्ध हुन्छु। र फेरि अन्तमा के भन्न चाहन्छु भन्दा पास्टर केशव आचार्यजीको मुद्दा यो अहिले उहाँ फेरि त्यो पहिलाकै ढलौटीमा चाहिँ उहाँ चाहिँ रिहाई हुनुभएको हो। यहाँ कुनै पनि यो अनौठो चमत्कार भएको छैन। यो जेलबाट उहाँ बाहिर निक्लेको मात्रै हो, मुद्दा किनारा लागेको छैन र यसका निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय मसीह।